आज 30 नोभेम्बर 2012 को दिन हामी कालेबुङ अनि मिरिकबाट हामी जम्मा 13 जनाको टोली नेपालको डाफुक मारतिका अथवा हलेसी थानको तीर्थयात्राको निम्ति हामी अब निस्कन लागिरहेका छौँ। र गाडी यो क्रुसेर गाडी WB 76 73 83 यो गाडीमा अब यहाँबाट 13 जनाको टोली लागिरहेछ।
अहिले तल सैनिक
कोशी ब्यारेकमा आइपुग्यौँ। अब दिउँसोको खाना खानु यहाँनिर रोकियो गाडी। कोशी ब्यारेकमा अब खाना खाएर निस्क्यौँ। अब हलेसीको लागि बाटो लाग्नेछौँ हामी। सप्तकोशीको ब्यारेकमा अहिले हामी जाँदैछौँ।
त्यो सबै ब्लक, पानी ब्लक गरेको छ। त्यो पानी ब्लक गर्ने हो, सटर हो। त्यो सातवटा कोशी मिलेर सप्तकोशी भएको। अहिले हामी माथि पनि त्यो यही कोशीको नाम हुन्छ यस्तो आएर। सुनकोशी र दुधकोशी माथि भन्छ।
अहिले हामी लाहान बजारमा आइपुग्यौँ। अब यहाँदेखि चाहिँ मूल बाटो छोडेर हलेसीको लागि भित्र पस्नुपर्ने। हामी अहिले कटारीदेखि धेरै माथि बैतरनी भन्ने ठाउँमा आइपुग्यौँ। अब यहाँबाट सुनकोशी पुग्नु अझै 27 किलोमिटर रहेछ। आज त्यतै गएर बास बस्नु पर्ला जस्तो अवस्था हुँदैछ। भिरको टुप्पाबाट बस आउँदैछ हेर्नु। सूर्यास्तको समय भयो। घाम अस्ताचलमा पुग्यो। घाम अस्ताएको हेर्नु होला। खोटाङ जिल्लाको घुर्मी भनिने ठाउँमा हिजो आएर हामी यहाँ बास बस्यौँ। यहाँको यो सानोतिनो यो होटेलमा बास बसेर आज हलेसीको लागि अब यात्रा सुरु हुन लागिरहेछ। बिहानको 6 बज्दैछ। अब हाम्रो यात्रा आरम्भ हुँदैछ। मानिसहरू कुम्लो कुटरा बोकेर सबै अब यात्रा आरम्भ गरे। हाम्रोतिरको हो भने यति बेला ओछ्यानमै गुँडो लिएर बसिराखेको होला। हामीलाई दार्जिलिङदेखि हलेसीको यात्रा गराउनु हुने हाम्रो यहाँ श्रीमान पेम्बा शेर्पाज्यू, उहाँकै गाडीमा हामी आएका छौँ र उहाँकै जिम्मामा हामी हिँडिरहेका छौँ।
सुनकोशी खोला रिभरमा आइपुग्यौँ हामी आज बिहानको कति बजे?
7 बज्नु पर्ने।
7 बज्नु 15 मिनट। अब यो खोला तरेर चाहिँ हामी पारी जानेछौँ।
गाडी बेच्दा जाँदैछ यहाँ।
के हो त्यस्तो अन्त?
यसमा चाहिँ गाडी हालेर चाहिँ तार्ने रहेछन्।
अब यो ब्रिज बनिने कहिले?
छोटो छ नि है।
अब बाटोमा
अनि यहाँ त जम्मै
त्यस्तो त्यस्तो जस्तो खोलाको किनारमा बाटो छ। हाम्रो त्यो पानी घटाएको अलिकति बाटोलाई आम्मामा यस्तोमा कसरी जान्छ? त्यो योभन्दा त राम्रो पो त्यहाँ त।
म त झन्डै झन्डै लडेको छ।
नेपालको सुनकोशी खोलाको फेरीमा हामी चढिरहेका छौँ। अब सुनकोशी तर्न लाग्दैछौँ। अब केही क्षणमा यो फेरी सुरु हुनेछ र हामी पारी पुग्नेछौँ। अब हाम्रो पनि यात्रा सुरु भयो। अब टाढो त होइन, ब्रह्मपुत्र जस्तो टाढो त होइन, यी नजिकैमा हो। ए पारी पुग्न लागिगयो अब। सुनकोशी। ओखलढुङ्गा जिल्लाको जयराम बजारमा आइपुग्यौँ। अब यहाँबाट यो गाडी यहीँ छोडेर दुधकोशी खोला तरेर पारीबाट अर्को गाडीमा हामी जानेछौँ हलेसीको लागि। चुलाको सिस्टमहरू हेर्नुहोस् यहाँ।
कहिले आयो?
जयराम बजारको पहाड कन्दरा हेर्नुहोस्।
चारजनाले मिलाएर बोकोस् न।
भन्नु न, मान्छे नै आउँदैन नि त।
एकछिनमा पठाउन अन्त।
एकजना जाँदै गर्नुहोस् नि,
भाइ बोक्नु है।
उनीहरूको साथमा जाँदै गर्नुहोस् नि।
तपाईँको नाम ल छोटो भाइ। बन्द पो रहेछ। ताला पो लगाएर
यो चाहिँ दुधकोशी अरे। अघि हामी तरेको चाहिँ सुनकोशी भयो, यो गाडी चाहिँ दुधकोशी रहेछ। अब दुधकोशीको त्यो पारीको पुलबाट हामी जानेछौँ।
भुजा चाहिँ माथि रहेछ।
अब जयराम बजारलाई पनि छोड्यौँ हामीले।
यी बेला
ल अब दुधकोशीको झलङ्गे पुलमा आयौँ। अब डरले लक लक ल नडराई। हाम्रो साथीहरू तल बसिरहेछ। अब यो गाडीमा जानुपर्ने रहेछ।
अब दुधकोसी पनि तर्यौँ हामी। अब यहाँबाट यो गाडीमा हामी जानेछौँ हलेसीको लागि। अब जयरामबाट यो दुधकोसी तरेपछि हामी हलेसीको लागि अब यात्रा सुरु भयो। अब ठेकानमा आइपुग्यौँ, हलेसीमा आइपुग्यौँ।
यहाँ चाहिँ हलेसीको गुम्बा।
यो
तपाईँले बताउँदै जानु।
शङ्ख फुक्ने को शङ्ख खोज्ने यो शङ्ख
यो चाहिँ लामा लामा, यो चाहिँ गुरु मुचेले म पानी खान्छु भनेर गुरु मुचेले त्रिशुलले हानेर रोपेर पानी खाएर भाग्नु भएको। यो चाहिँ शङ्ख बजाउनुहोस्।
यो शङ्ख फुक्नु के, यो शङ्ख फुक्यो भने भोलिपछि प्रेत लोकमा जानु पर्दैन। शब्द लु फुक, फुक्नु फुक्नु खोइ त।
यो चाहिँ
खरा जस्तो भयो।
पुरा मुख चाहिँ लामा, पुरा मुख चाहिँ यस्ता यता हाल्न होस्, उति जाओस्।
दामी भयो है।
होइन, तरिका होला नि त त्यो।
यसलाई बजाउनु, बजाउनु, बस बस। यो सुन्दैन पनि भएन हामी।
बसा लामा, बसा।
यो
म यो चाहिँ लामा बसा भन्छ है, बसा गोरु शिवाजीको चाहिँ साँडे भन्छ। अनि शिवाजीको साँडे चाहिँ भन्यो भने शिवाजीको चाहिँ मन्टो काटेर पसा, शिवाजीको साँडेलाई पसा यहाँ काटेर लामा यता आउनुहोस्।
यो चाहिँ गुरु रिम्पोछेले दुल्सी गरेको राक्षसको चाहिँ आन्द्रा अरे हो, यो माथि आन्द्रा छरिएको अरे गुरु रिम्पोछेले राक्षसनीलाई मारेको।
पसाको चाहिँ यो।
यो भित्र गुफाबाट चाहिँ गुरु रिम्पोछे उँभो आकाशपट्टि निस्केर चाहिँ उडेर गएको अरे भन्ने कथा रहेछ र गुरु रिम्पोछे उँभो निस्किँदाखेरि चाहिँ छेड बनिएको रहेछ यो माथि। अहिले हामी चाहिँ ओडारभित्र छौँ।
मुटु चाहिँ
यो चाहिँ गुरु रिम्पोछेको दाहिने खुट्टाको छाप रहेछ भित्तामा।
मुटु हेर्नुहोस् है,
अनि
राक्षसको मुटु।
यो चाहिँ देब्रे खुट्टाको छाप रहेछ, यो अँधेरो देख्ने चाहिँ।
यो राक्षस
अहिले हलेसीको यो गुफाभित्र हामी आएका छौँ। यहाँ चाहिँ अब गुरु रिम्पोछेले अघि साधना गरेर आयुको ध्यान साधना गरेर चाहिँ अमर जीवन प्राप्त गर्नुभएको पवित्र तीर्थस्थल रहेछ। अपरिमित बुद्धको सिद्धि प्राप्त गरेको, उहाँको दर्शन प्राप्त गरेको यो पवित्र ठाउँ रहेछ र त्यो ठाउँमा अहिले हामी आइपुगेका छौँ।
यहाँबाट चाहिँ पहिला टेकेर जाँदाखेरि राक्षसलाई चाहिँ
हेर्दा हेर्दा त्यही
मार्नु भएको राक्षसलाई चाहिँ
मारेछ।
दुःखको जीवन, एक देशदेखि गाग्रीमा पानी बोकेर खानुपर्ने, पिउनु पर्ने, घर चलाउनु पर्ने, दाउराको भारी बिसोइरहेका छन् यहाँ मामले। गुरु रिम्पोछेले त्यो ओडारभित्र चाहिँ खुर्पा गाडी ओरिकन पानी निकालेको त्यो पानी चाहिँ अहिले त्यो भित्र मैला कुचैला भएकोले गर्दाखेरि चाहिँ यहाँनिर पानी आउने गरेको रहेछ। यो ठाउँमा पनि अब यो मैला कुचैला पुरै भइरहेको छ। समय सालमा यो पानीहरू पनि सबै सोसिएर हराएर जाला।
सालमा 4 खेप लाग्दैछ नि त मेला।
अब हामी त्यो डाँडामा जानेछौँ।
दुई तला तिन तला।
योन्जन मेमे पारिपट्टि बसिराख्नु भएको।
त्यो केटाले मेमेलाई भेटेछ, मेमेसँग ट्याप्पै भएर बात मार्दैछु। अर्को केटाले त हाम्रो के कन्टी रहेछ त्यता बसिरहेको पहिला केसमा त।
म वज्रको रूपमा सिद्धि हुँ। म
जाँदा गाडीमा हो आउँदा हिँडेर
संसारको प्राणीको कल्याण होस्।
टोटल चार्जिङ।
अहिले गुरु रिम्पोछेले तेर राखेको ठाउँमा तेर राखेको शिरमाथि चाहिँ यस्तो प्रकारको ढुङ्गाहरू रहेछन्। यो ढुङ्गाहरूको बनावट हेर्नुहोस्। अब तपाईँहरूलाई पारी हलेसीको अब पाखाभित्र देखाउने छु। हलेसीको गाउँहरू, यहाँको घरहरू हेर्नुहोस्, घरको बनावटहरू। जीवन पाएको गुफा, यहाँ भयो बजार।
त्यो माथिको लेभल त अझै यो आउँछ रहेछ। हे भगवान्,
तिमी चाहिँ कहाँ टाढा टाढा गएको?
ढुङ्गाको बनावट हेर्नुहोस्, कर्नीले काटेको जस्तो, दाग लगाएको जस्तो, बुट्टा हानेको जस्तो ढुङ्गाहरू।
त्यही त।
पानीको छिटाले यस्तो भएको है।
पानीको छिटाले उता चाहिँ नभए।
अनि अरू जग्गा पनि हुन्छ त अन्त यस्तै।
लु यो ढुङ्गाको बनावट हेर्नुहोस् त,
चमचम काटेको जस्तो है।
अति अचम्मको ढुङ्गाहरू।
यसमा पानीको टेस्ट अर्कै हुँदैछ।
हामी बसेको लज चाहिँ यो रहेछ, शिव दर्शन गेस्ट हाउस अरे। ए यो लजमा बसेको छौँ, यो लजमा।
ढुङ्गै थुप्रेको थियो।
हलेसीको वरिपरिको सेरोफेरो हेर्नु होला। योन्जन मेमेहरू पहिलेको पालि आउँदा चाहिँ यो लजमा बस्नु भएको रहेछ।
खुट्टा पनि चिलाउँछ। पुदुङ जस्तो लाग्यो नि यस्तो जाँदा।
के मजाले देख्यो नि।
धुलो चाहिँ कति चाहिँ उठ्छ हेर, दुःखै दुःखको भाँडा। ढुङ्ग्रो गुरुले बुझेको सगुन।
अघि चाहिँ पारी रिक्सुम गोम्पोहरू मध्येमा चेनेजीको नेमा गएर आयौँ पारी। अहिले यहाँ चाहिँ ज्याम्पेयाङको मञ्जुश्रीको गुफामा आएका छौँ। ओह, योन्जन मेमेहरू सिँढीबाट चढ्दैछ माथि। यो चाहिँ ज्याम्पेयाङको ने रहेछ। यो सबै पाखा पखेरामा यो लुङ्दो टाँगेको हेर्नु होला। हलेसीको सेरोफेरो हेर्नु होला। अघि बिहान हामी ऊ त्यो पारीको बाटो भएर आएको। यहाँको गाउँ बस्ती, यहाँको जङ्गलपात, त्यो बस्तीहरू हेर्नु होला। त्यो पारीको सबै रुखो डाँडा, सुखौरो डाँडा, सबै धान खेत, कोदो बारी।
मेबी कहाँबाट लडालो बाबु?
लेप्चाहरूको स्वर्ग जाने सिँढी जस्तै नै यहाँनिर ज्याम्बियाङको मञ्जुश्रीको गुफामा जाने सिँढी हेर्नुहोस्। हाम्रो टोलीका मेमेहरू मामहरू चढ्दैछन् उकालो, सकि नसकी।
त्यसमै समाउनु है, सिँढीमै समाउनु, भरे झर्दा त्यसै
तिमीहरूकोमा लगेन छेउ चाहिँ भइहाल्यो नि, ट्रान्सफर भइहाल्यो।
यहाँको भिड हेर्नुहोस् न, यहाँबाट झऱ्यो भने के होला, एउटा भाँडा झऱ्यो भने अचार विचार हुने रहेछ। सब पहरा हेर्नुहोस्, पारीको दुखिया गाउँहरू हेर्नुहोस्, सब दुखिया गाउँहरू। त्यो हेरेर चाहिँ हामी चाहिँ स्वर्गमै बसेका रहेछौँ।
Sanga zokpa chenpo
यो होइसमा समात्नु पर्ने, सिँढीमा।
अघि दिएको
सकिहाल्यो त बिहान दिएको अन्त।
दिएको हजुर, दुईजनाले दिएको है, मेरो बाबुले दिएको, अरू लामाज्यूहरूले दिएको छैन। अब म
यस।
अनि यहाँनिरको यो चाहिँ हाम्रो परम पूज्य गुरु ठुल्सी रिम्पोछेद्वारा निर्मित गुम्बा रहेछन्, सानो गुम्बा। अब अहिले भर्खरै 2-3 वर्ष अघि मात्रै यहाँनिर गाडीको बाटो आइपुगेछ र अब समय सालमा यहाँनिर धेरै गुम्बाहरू निर्माण हुने सम्भावना देखिँदैछ। यहाँको घरको बनावटहरू हेर्नुहोस्। पानीको धेरै दुःख रहेछ यो ठाउँमा। हलेसीको गुरु रिम्पोछेको खास गुफा घरमा जाने गेट चाहिँ यहाँबाट रहेछन्, प्रवेशद्वार चाहिँ यहाँबाट हामी प्रवेश हुन पर्ने रहेछ। यो प्रवेशद्वार निर्माणमा सहयोग पुर्याउने सहयोगकर्ताहरूको नामावली खोपिएको रहेछ। यो चाहिँ पूज्य गुरु ठुल्सी रिम्पोछेको गुम्बा, यहाँ हलेसीमा अवस्थित गुम्बाहरूको बाहिरी आवरण। आज हाम्रो पूजा गर्ने पूजा स्थल चाहिँ यहाँनिर, जहाँ चाहिँ गुरु रिम्पोछेले अघि अपरिमित बुद्धको जप ध्यान साधना गरेर बस्नुभएको थियो। र त्यो ठाउँ चाहिँ यो स्थान हो। यो स्थानमा चाहिँ गुरु रिम्पोछेले जप गरेर अमर जीवन प्राप्त गर्नुभएको र अमर जीवनको कलश पनि, भद्र कलश पनि यहाँ तल रहेछ, केही क्षणमा देख्नुहुनेछ। हलेसीको खास गुफा घर चाहिँ यो रहेछ। यहाँको यो पहराहरूको बनोटहरू हेर्नुहोस्। हाम्रो लामा मुनिहरू पूजाको लागि तयारी गरिरहेछन्। खास गुफा स्थल चाहिँ त्यो भित्र छिमे बुम्बा अमर कलश चाहिँ यहाँभित्रको गुफाभित्र अवस्थित छन्। अमर जीवनको कलश बत्तीको व्यवस्था नभएर अन्धकारमा देखिँदैछ। सात माइलको गोले आसैँ डाल्डा तताउनलाई आगो फुकिरहेछन् त्यहाँनिर बत्ती बाल्नको निम्ति।
छिमे बुम्बा अमर जीवनको कलश शिला भएर बसेको गुरु रिम्पोछेले प्रयोग गर्नुभएको, प्राप्त गर्नुभएको अमर जीवनको कलश। अहिले बिहानको 6:15 बज्दैछ। आज 3 तारिक डिसेम्बर। हलेसीबाट अब बिहान 5 बजे हिँडेर अहिले यहाँ दुधकोसीमा आइपुग्यौँ। अब यहाँबाट पुल तरेपछि पारी हाम्रो गाडी पर्खिरहेको छ र त्यस गाडीमा हामी घर फर्कनेछौँ। अहिले हामी दुधकोसी तर्दैछौँ। पारीबाट योन्जन मेमे पुल तर्नु हुँदैछ। अब यो पुल तरेपछि हामी उताको गाडीमा चढ्नेछौँ। यहाँकोहरूलाई यो पुल तर्नु केही जस्तो छैन, हाम्रोहरू भ्यागुताभन्दा आगार भएर आउँदैछ। थरर काम्दै भ्यागुता हिँडाइमा आउँदैछन्।
मेरो काँधबाट डोरी खुसिसक्यो। यो हल्ला गर फेरि।
कसले? आफै हालेको?
लो हेर्नुहोस्, भ्यागुतो हिँडाइ गर्नेहरू यहाँ डरले छेल्नै आँटिसक्यो। अब हामी हलेसीबाट फर्किएर यहाँ जयराममा आइपुग्यौँ र हामीले अस्ति यहाँ छोडिराखेको गाडीमा अब चढिसकेका छौँ। अब केही क्षणमा हाम्रो यहाँबाट यात्रा आरम्भ हुनेछ र अब यहाँ यो गाडीमा हामी कालिम्पोङ मिरिक हामी फर्कनेछौँ। भरे बेलुकीसम्म हामी पुग्ने आशा राखेका छौँ। यसरी अविस्मरणीय सम्झना राख्दै हलेसी तीर्थको यात्रा यसरी समाप्त हुँदछ।
यो त नल्याइ पनि हुन्छ ल झन्डा है।
कसरी गयो?
अब यहाँबाट चाहिँ पछाडि बाँधेको थियो नि त।
हो, त्यसरी बाँध्यो।
डोरीको कम्ती भए जस्तो भयो त।
पञ्चशील पनि झन्। डोरी छ भने खादाले पनि बाँध्नु न पञ्चशील।
अस्तिको डोरी कहाँ पुऱ्यायो? यो फ्ल्याग त नल्याए पनि हुन्छ होला अब त है।
झोलातिर खादा छ।
डोरी छ, डोरी छ।
सुरु गरेका थियौँ यात्रा। अब यहाँ जयराम आइपुग्यौँ। अब यहाँबाट हामी कालिम्पोङ मिरिकको लागि अब यात्रा सुरु हुन्छ र बेलुकीसम्म हामी अवश्य घर पुग्नेछौँ।